भिजिट भिजा दुरुपयोग प्रकरणमा छानबिन समिति गठनसहितका 5 बुँदे माग राख्दै आएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले निरन्तर सदनमा अवरोध गर्दै आएको छ। शुक्रबार, आइतबार र सोमबार पनि रासोपाले लगातार संसद अवरुद्ध गरिरह्यो। अघिल्लो वर्ष जेठ 7 गते काङ्ग्रेसको अवरोधका बीच तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिएका थिए। काङ्ग्रेसले सहकारी ठगी प्रकरणमा तत्कालीन उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समिति गठनको माग गर्दै बैठक अवरुद्ध गरेको थियो। तर एमाले, माओवादी, रासोपा सम्मिलित सत्तापक्षले विपक्षलाई पेलेरै विश्वासको मत लिएका थिए। प्रतिनिधि सभाको पहिलो दल काङ्ग्रेसले वेल घेराउ गर्दा समेत प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिने प्रक्रिया पूरा भएको थियो। प्रतिनिधि सभाको चौथो दल रासोपा यतिखेर विपक्षमा छ, तर 3 दिन यता वेल घेराउमा उत्रिएको छ। भिजिट भिजा दुरुपयोग प्रकरणमा गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्ने, मानव तस्करलाई कारबाही गर्नुपर्ने, मानव तस्करी रोकिनुपर्ने माग गर्दै रासोपा सांसद वेल घेराउमा उत्रिएका हुन्। प्रतिनिधि सभामा निलम्बित रवि लामिछाने बाहेक रासोपाका 20 सांसद छन्। वेलमा पलेटी कसेर रासोपाले निरन्तर विरोधको नीति लिएको छ। गृहमन्त्रीले राजीनामा दिनै पर्ने र छानबिन समिति गठन गर्ने पनि अडानमा रासोपा छ। रासोपाले गृहमन्त्री मानव तस्करीमा संलग्न रहेको भन्दै राजीनामा दिनुपर्ने विषयलाई मुख्य माग बनाएको छ। यसअघि काङ्ग्रेससहितका दलहरूसँग पटक पटक वार्ता गर्दा रासोपाले व्यक्तिमाथि निशाना नसाध्ने सङ्केत गरेको थियो। तर सदन चलाउने सवालमा माओवादी पनि सत्तारूढ दलसँग मिचिएपछि गृहमन्त्रीको राजीनामालाई उनीहरूले बटम लाइन बनाएका हुन्। दुई बुँदे सहमति भएको भन्दै काङ्ग्रेस र एमाले दुवै दल अब गृहमन्त्रीको राजीनामा र छानबिन समिति गठनको आवश्यकता नरहेको निष्कर्षमा छन्। अख्तियारले अनुसन्धानको प्रक्रिया पूरा गरेपछि अध्यागमनमा देखिएका विकृतिलाई अन्त्य गर्ने कानुनी र अन्य व्यवस्थापनका काम गर्ने प्रतिबद्धता दुई बुँदे मार्फत जनाएका छन्। गृहमन्त्रीले पत्रकार सम्मेलनदेखि संसदमा बोलेरै आफ्नो कुनै संलग्नता नरहेको प्रस्ट्याएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको छानबिनको निष्कर्षलाई कोर्न उनले पटक पटक आग्रह गर्दै आएका छन्। रासोपाको अवरोधका बीच आर्थिक वर्ष 2082-83 को बजेटमाथि छलफल अगाडि बढिरहेको छ। यति बेला संसदका दुई ठूला दल काङ्ग्रेस र एमाले सत्तामा छन्। माओवादी विपक्षमा छ, तर संसद खुलाउने सवालमा सत्तापक्षलाई साथ दिइरहेको छ। विरोधमा पनि रासोपाको नीति दुई थरी देखिएको छ। सत्तापक्ष काङ्ग्रेस र एमालेका सांसद बोल्दा रासोपा सांसदले निरन्तर नाराबाजी गरेका छन्, तर विपक्षी माओवादी केन्द्र र नेकपा एसका सांसद बोल्दा भने रासोपाका सांसद चुपचाप वेलमा बसेका छन्। तेस्रो दिन पनि रासोपाले वेल घेराउ गर्ने नीति लिएपछि सभामुख देवराज घिमिरेले सोमबार गाँठो फुकाउने प्रयास गरे। सभामुखले काङ्ग्रेस, एमाले, माओवादी, रासोपा, राप्रपा र नेकपा एसका सांसदसँग छलफल गरे, तर केही पार लागेन। अहिले पनि समस्या उस्तै छ।